गुड फ्राइडेको आशिषमय र सुन्दर अवसर पारेर रङ्गीत मजुवा माउण्ट जाइन हिमालयन पेन्टिकोस्टल चर्चले आयोजना गरेको यो सम्मान कार्यक्रममा रङ्गीत मजुवा ग्राम पञ्चायत प्रधान साथसाथै डाक्टर राधाकृष्ण हायर सेकेन्डरी स्कुलका प्राध्यापक साथसाथै अन्य शिक्षकगणहरूको उपस्थिति, साथै मजुवाको चारैवटा चर्चहरूका अगुवाहरूको उपस्थिति, साथै मजुवाका नवीन युवा समाजका संस्थापक सदस्यहरूगण, साथै वर्तमानका पदाधिकारीहरू अनि अन्य मण्डलीहरूको साथमा यो कार्यक्रम सम्पन्न भएको छोटो एउटा दृश्य यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहेको छु।
टक्राउँदछौँ। र जति पनि आजको कार्यक्रममा विशिष्ट अतिथि लगायत अतिथिगणहरू तपाईँहरू आउनुभएको छ र उहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। हामी उहाँहरूलाई अर्पण गर्नेछौँ। अगाडिबाट नै हाम्रो लेप्चा गाउँबाट हाम्रो आदरणीय बाजे आउनुभएको छ र उहाँलाई पनि हामी खदार्पण गरेर हामी स्वागत गर्न चाहन्छौँ। र त्यसरी नै हामी समक्ष गम्भीर राईज्यू पनि हुनुहुन्छ र श्री गम्भीर राईज्यूलाई पनि हामी खदार्पण गरेर स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हामी समक्ष गणेश राईज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हामी समक्ष हाम्रो पेम छिरिङ लेप्चाज्यू उहाँ पनि हुनुहुन्छ र उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत गर्नेछौँ। गर्न चाहन्छौँ। र अगाडि नै हामी समक्ष खालिङ गाउँबाट सुभाष खालिङज्यू र उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत गर्न चाहन्छौँ। र त्यसरी नै हामी समक्ष अन्य अतिथिहरूमा हामी क्रमैले खदार्पण गर्दै जानेछौँ र कतिजनाको मलाई नाम याद नभएको कारणले गर्दाखेरि तैपनि हामी सम्पूर्णलाई खदार्पण गर्दै जानेछौँ। हाम्रो समाजको जति पनि अतिथिहरू सदस्यहरू आउनुभएको छ क्रमैले हामी सबैलाई खदार्पण गर्दै जानेछौँ। म क्षमा चाहन्छु, कतिजनाको नाम मैले लिन सकिनँ है। हाम्रो भाउजूलाई पनि हामी खदार्पण गर्नेछौँ। हाम्रो हेमन्ताको भाउजूलाई पनि हामी खदार्पण गर्नेछौँ। मन्दिरा राई उहाँलाई पनि हामी खदार्पण गर्नेछौँ। र अन्य जति पनि हामी यस भवनभित्र प्रवेश गर्नुभएको छ हामी उहाँहरूलाई स्वागत गर्दै हामी खदार्पण गरिरहेका छौँ। र हामी इसाई धर्मावलम्बी भएको कारणले गर्दा हामी हाम्रो कार्यक्रमलाई दीप प्रज्वलन गरेर हामी गर्दैनौँ र त्यो कारणले गर्दा हामी सुरुको प्रार्थनालाई गरेर आजको कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। र त्यसको निमित्त म सुरुको प्रार्थना गरिदिन हुनको निम्ति म एल्डर सुरज राईलाई म यो समय मञ्चमा बोलाउँछु र उहाँले सुरुको प्रार्थना गरे पश्चात आजको कार्यक्रम हामी सुरुवात गर्नेछौँ।
सबैलाई जय मसीह, नमस्ते सबैजनालाई। र हामी यो कार्यक्रमको विशेष आज गुड फ्राइडे, शुभ शुक्रबार, यो पर्वलाई हामी मनाउनका लागि अनि हाम्रो समाजमा विशिष्ट अतिथि, प्रमुख अतिथि तपाईँहरू जतिजना हुनुहुन्छ, म एल्डर स्तनिया सुरज राईको तर्फबाट तपाईँलाई हार्दिक अभिनन्दन, स्वागत जनाउन चाहन्छु।
अनि अबेर नगरिकन हामी यस समय प्रार्थना गर्नेछौँ। म आशा गर्छु तपाईँहरूले आफ्नो आँखालाई चिम्म गरिदिनुहुनेछ। जीवित अनुग्रही प्रभु, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ अनि पृथ्वीका असंख्य राष्ट्रहरूले आजको दिन तपाईँको नाउँमा आज प्रार्थना गरिराखेका छन्। हामी दार्जिलिङको एउटा सानो भूभागबाट हामी यो जग्गामा तपाईँको नाउँलाई उचाल्नको लागि हामी सबै मिलेर तपाईँको उपस्थिति
सबैलाई है फेरि पनि नमस्ते र जय मसीह। मेरो नाम आमोस उपाध्याय र म सिलगढीबाट आएको र पहिलोचोटि तपाईँहरूको गाउँमा यस जग्गामा आउने मौका पाएँ र धेरै खुसी छु, धेरै आनन्दित छु। र हाम्रो यहाँ आउने उद्देश्य केवल एउटा मात्रै हो, त्यो तपाईँहरूलाई येशू ख्रीष्टको बारेमा भन्न। र आजको यो गुड फ्राइडेको शुभ अवसरमा तपाईँहरूसँग भेटघाट गर्नु, तपाईँहरूलाई देख्नु, तपाईँको बिचमा उपस्थित हुनु पाएँ, धेरै खुसी छु। प्रभु येशू ख्रीष्टले यस गाउँमा आशिष दिएको हुन्, तपाईँको परिवारहरूमा, तपाईँको कमाइमा, तपाईँको बिजनेसमा, तपाईँको जीवनमा आशिष दिएको हुन्। यो बाटो जुन चाहिँ हामी आयौँ ट्राभल गरेर, म प्रार्थना गर्छु यो बाटो पनि छिटो बनियोस् है, तपाईँहरूसँग अझै पछि फ्युचरमा आउने दिनहरूमा फेरि तपाईँहरूसँग जोडिनु पाऊँ। र सानो गुड फ्राइडेको विषयमा भन्नुपर्दाखेरि पनि हामी गुड फ्राइडे किन मनाउँछौँ, के हो गुड फ्राइडेको अर्थ भन्नुमा चाहिँ येशू ख्रीष्ट उहाँ आउनुभयो हाम्रो लागि पापी संसारमा र उहाँ न ठिकै छ, केही नगरिदिनुहोस् न ल, ठिकै छ यो। र उहाँ आउनुभयो र उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो, मर्नुभयो। आफ्नो प्रेम प्रकट गर्नुको लागि येशू ख्रीष्ट हाम्रो लागि बलिदान हुनुभयो र हाम्रो पापको क्षमाको लागि र हाम्रो आत्माको उद्धारको लागि येशू ख्रीष्ट बलिदान हुनुभयो। र कहानी त्यहाँ सकेन, येशू ख्रीष्ट बलिदान भएर मात्रै the end story, कहानी त्यहाँ सकेन। तर येशू ख्रीष्ट तेस्रो दिन फेरि बौरी उठ्नुभयो र हामी एउटा जिउँदो परमेश्वरलाई र जिउँदो येशू ख्रीष्टलाई हामी पुज्दछौँ। हामी एउटा जिउँदो ईश्वरलाई हामी भक्ति गर्दछौँ र जिउँदो ईश्वरको हामी आराधना गर्दछौँ र त्यही जिउँदो ईश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ र तपाईँ र हामीसँग एउटा सम्बन्धलाई उहाँले चाहनुहुन्छ।
त्यसरी नै अलङ्कार शर्माज्यू र उहाँलाई पनि हामी खदा अर्पण गर्नेछौँ र आउने जति पनि अतिथि
जय हालेलुया। कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम, तू करो जय जयकार, तू करो जय जयकार।
आध्यात्मिक गोरेटोमा हामीलाई डोराउँछ। हामी सबैलाई यो कुरा थाहा छ र विशेष आज हामीलाई एउटा आत्मिक कुरोको विषयमा अनि विशेष गरेर तपाईँलाई म छोटकारीमा यो एक दुईवटा कुरा राख्न चाहन्छु। वेद विषय हामी सबैलाई थाहा छ, पौराणिक हिन्दुत्वको सबभन्दा मुख्य धर्मपुस्तक वेद, जसलाई ज्ञानको पुस्तक भनेर पनि भनिन्छ है उल्था गर्दाखेरि। र त्यो वेदसँग
आजको यो सभा आयोजक मण्डली, प्रभुका जनहरू, पास्टर जसले मलाई निम्तो दिनुभयो, हजुर सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी हजुर सबैलाई एउटा अभिवादन छ, जसले सारा संसारका मानव जातिको निम्ति आफ्नो जीवन दिनुभयो। उहाँको नाउँ येशू नाउँ हो। यो येशू नाउँमा हजुर सबैलाई म मेरो तर्फबाट अभिवादन साथसाथै ह्याप्पी गुड फ्राइडे हजुर सबैलाई। अब यो मान्छे कहाँबाट कुरा लिएर आयो, उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो कता वेदको कुरा पो गर्छ अरे, कस्तो क्रिस्चियन भएर बाहुन रहेछ, क्रिस्चियन भएछ, अनि फेरि वेदको कुरा गर्छ अरे। मनमा ठुलै प्रश्न चिन्ह जागिसकेको छ। अनि यही कुरालाई निवारण गर्ने उद्देश्यमा मेरो पनि छ, प्रयत्न गर्नेछु। त्योभन्दा अगाडि वेदले भनेको छ, यज्ञो वै भुवनस्य नाभि, संसारको मध्य भागमा एउटा बलिदान भएको छ अनि सारा संसारले उहाँलाई देखुन्, चिनुन् र उद्धार पाउन्। यो परमेश्वरको इच्छा हो। यो बाइबलले भनेको हो, वेदले भनेको छ। यज्ञो वै
लागि बलिदान हुनको लागि उहाँ संसारमा ओर्ली आउनुभयो भनेर लेखिएको छ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन सपुत, बन्दैन सपुत दुई, बन्दैन देश दुई चार सपुत मरेर नगए भनेर भन्दछन् नि मानिसहरू। कविहरूले कविता भनेका छन्। जस्तै हाम्रो भारतवर्षमा महात्मा गान्धी जस्ता व्यक्तिहरूको बलिदान भयो, तर महात्मा गान्धीको रगतले कसैको पाप मोचन भएन। देशको आजादीको कुरा त गरिन्छ, तर हाम्रो देश अझैसम्म आजादी भएको छैन। गोराहरूको पन्जाबाट चाहिँ देश आजादी भयो, तर मानिसको मनस्थिति, त्यो मनस्थितिको बन्धनबाट आजादी भएको छैन। अझै पनि हामी अनेकौं कुराले बाँधिएका छौँ। हामीले मनभित्र बनाएका कुराहरूले, आफैले बनायौँ, सिर्जना गर्यौँ, तिनै कुराले हामीलाई बाँधिराखेको छ। हामी आजाद भएका छैनौँ।
ब्रह्माण्डलाई अस्तित्वमा ल्याउनुहुने येशू ख्रीष्ट प्रभु उहाँ स्वर्गको प्रभु हुनुहुँदा हुँदै पनि यस संसारमा मानव जातिको निम्ति आउनुभयो। यस कारणले उहाँलाई थाहा छ स्वर्ग के हो, स्वर्ग कस्तो छ, स्वर्ग कहाँ छ भनेर। जसले बनायो उसलाई थाहा छ।
आफूले आर्जन गरेको दिमागी उपजद्वारा हाम्रो सुरक्षा छैन, हामी त्यहाँबाट जोगिन सकेनौँ। अब अघि मात्रै बिहान हामी कुरा गर्दैछौँ पास्टर बाबुसित, यहाँ त सुँगुर पाल्ने ठाउँ, बाख्रा पाल्ने ठाउँ कतिलो रहेछ, कहाँको चितुवाले आएर लैदिहाल्छ नि भन्नु। कसैले कसैको केहीको सुरक्षा छैन, तर हामी आफ्नै दिमागी उपज, आफ्नो दिमागबाट सिर्जना गरेको कुरामा हामी यति साह्रो बाँधिएका छौँ। होइन, हाम्रो परम्परा, हाम्रो रूढिवादी, हाम्रो संस्कार, हामीले पहिलादेखि मानेर आएका कुरा। मैले एक दिन यसो सोचेँ, म मन्दिरमा जन्मिएको मान्छे, मेरो पिताजीले स्थापना गर्नुभएको मन्दिर, त्यो मन्दिरमा मेरो पिताजीको पनि पिताजीहरू पहिला हुनुहुन्थ्यो रहेछ कता कता के के। अनि त्यहाँ एउटा इतिहास रहेछ, एउटा ठुलो महात्मा, साधु महात्मा झुन्डिएर मरेका रहेछ। अब म एउटा साधु घरानाको मान्छे हुँ, श्री वैष्णव परिषद अन्तर्गत मैले आफैलाई पाएँ। अनि कसैले छोएको पानी पनि नपिउने खालको सम्प्रदायमा थिएँ म, श्री वैष्णव सम्प्रदाय। म जतिको चोखो, म जतिको पवित्र कोही छैन भनेर सोच्थेँ। जनै लगाएको बाहुन हुँ म भनेर मक्खै पर्थेँ। नदीमा नुहाउन गएको त जनै बगाएर कहिले लगिरहेछ लगिरहेछ, पत्तो छैन। खाने बेला हेरेको त जनै छैन। ला, जनै हरायो, जात गयो, नदीले बगाइदियो। एउटा डोरोमा यति साह्रो सानो एउटा जनैको डोराले जात समारेर राखिदियो। आज म ढुक्क परेको छु। परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको पवित्र रगत यस संसारमा बगेको कारणले येशू ख्रीष्टको पवित्र रगतले मेरो भित्री स्वभाव, पापी स्वभावलाई नै शुद्ध गरिदियो। अब मलाई जनैको खाँचो छैन, परमेश्वरको दृष्टिमा म पवित्र भइसकेको छु। पवित्र हुनको लागि बाहुन बाहुन ए बाहुन पर पर जाउन्, आमाले भन्नुहुन्थ्यो सधैँभरि, पर जा छुइन्छ, यता नआइज छुइन्छ, चौकामा नआइज छुइन्छ।
पूजा कोठामा नजा छोइन्छ, यता नगर छोइन्छ, उता नगर छोइन्छ। आमा तपाईँ बाहुनी, मेरो पिताजी बाहुन, म तपाईँको छोरा, म पनि बाहुन, किन मन्दिरभित्र नआउन् भन्थेँ म। तेरो व्रतबन्ध गरेको छैन, तैँले नुहाएकै छैनस्। ल भनेपछि म नुहाएपछि चाहिँ बाहुन, ननुहाउने चाहिँ कोही पनि नहोइन। अहिले मातेर कोही छ कोही छ गर्दै बाटैभरि मान्छे छन्, देख्दै देख्दैन, कोही छ कि कोही छ भने हिँडिरहेको हुन्छ बाहुन पनि। तिनीहरू पनि बाहुनै त हुन् त। सज्जनहरू, परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले तपाईलाई र मलाई यदि शुद्ध पारेको छ भने तपाईँ हाम्रो विवेकलाई शुद्धि खोज्ने मान्छे हौँ। शान्तिदाता म पछि आउनुहुनेछ, उहाँले सारा संसारलाई शान्ति दिनको लागि आफ्नै जीवन आहुति स्वरूप दिनुहुनेछ भनेर भगवान बुद्धले भन्नुभएको छ। अनि ठिक भगवान बुद्धको तकरिबन 500 वर्षपछि येशू ख्रीष्ट संसारमा अवतरित भएर आउनुभयो। न धर्मस्य खण्डनार्थे जगति जातोहं धर्मस्य परिपूर्तिरेव मे अवतार हेतु। म कुनै धर्महरूलाई होच्याउन, दोष लगाउनको लागि, धर्महरूलाई निन्दा गर्नको लागि आएको होइन, तर ती धार्मिक विधानमा भएका अधुरा कुराहरूलाई पुरा गरिदिनको लागि संसारमा अवतरित भएर आए येशू ख्रीष्ट भन्नु।
हाम्रो माउन्ट जाइन हिमालय पेन्टिकोष्टल चर्च खालिङगाउँ मजुवामा उहाँहरूले गुड फ्राइडे अनि सम्मान कार्यक्रम जो आयोजना गर्नुभएको यस कार्यक्रममा आउनुभएका तपाईँ विशिष्ट अतिथिगण हुनुहुन्छ, तपाईँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू अहिलेसम्म धैर्य धारण गरेर रहिदिनु भएकोमा हामी हजुरहरूप्रति अति नै कृतज्ञ हामी छौँ। र मैले यहाँनिर धन्यवादको दुई शब्द भनिदिनुपर्ने र सानो सहभागिता जनाउनु पर्ने भएको हुन कारणले गर्दा म यो छोटो रूपमा म धन्यवादको दुई शब्दलाई चाँडै नै यहाँनिर म समाप्त गर्न चाहन्छु। र विशेष गरेर हाम्रो माझमा तपाईँले देख्नुभयो, सिलगढी देवीडङ्गाबाट आउनुभएका परमेश्वरका जन जो तपाईँले देख्नुभयो पण्डित माधव प्रसाद उपाध्याय हुनुहुन्छ र उहाँले हजुरहरूको हामीहरूको बिचमा राख्नुभएको प्रवचन जो वैदिक शास्त्रबाट भनेका कुराहरू जो थिए, जो हामीले बुझ्न केही छ है। यस समय म हाम्रो आदरणीय परमेश्वरको जनलाई एकै क्षण म पाउकष्ट गरिदिन म बिन्ती गर्न चाहन्छु। र हाम्रो माझमा हाम्रो चर्चका एल्डर भाइ सुरजलाई म अघि बोलाउन चाहन्छु। उहाँको हातबाट उहाँलाई हामी खदा दिएर हामी खदा अर्पण गरेर उहाँलाई धन्यवाद हामी टक्राउन चाहन्छौँ, कृतज्ञता हामी प्रकट गर्न चाहन्छौँ। अनि त्यस पश्चात हाम्रो माझमा उहाँलाई हामी धन्यवादको दुई शब्द हामी उहाँलाई पढेर हामी उहाँलाई मायाको चिन्ह एउटा यादगार हामी उहाँलाई टक्राउन गइराखेका छौँ। र हाम्रो आदरणीय प्रवीण सरजी हुनुहुन्छ, उहाँले पढिदिनुहुनेछ। त्यसबाट हाम्रो मजग्रामका हाम्रो प्रधान महोदय हुनुहुन्छ, उहाँको बाहुलीबाट उहाँलाई हामी प्रदान गर्न गइराखेका छौँ।
र योगदानको कारणले गर्दा आज हामी एउटा सामाजिक माहौलभित्र छौँ र त्यसरी नै हामी समक्ष हुनुहुन्छ श्री प्रेमबहादुर कुलुङ र सायद उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँ अलिकति चोटको कारणले गर्दाखेरि र उहाँको बदली हाम्रो भाइ मैले देख्दैछु सागर राई, र म उहाँलाई नै केही समय यहाँनिर आइदिने म अनुरोध गर्छु। र त्यसरी नै
सुन्दर थियो
पेन्टिकोष्टल चर्चले आयोजना गरिरहेको आजको यस शुभ अनि खुसीको यस कार्यक्रममा आज विशेष स्पेसल डे भनेर हामीले मान्दछौँ गुड फ्राइडे है। र यस कार्यक्रमलाई आयोजना गर्ने चर्चका विशेष प्रमुख पास्टरज्यू अनि साथसाथै एल्डर्सज्यू र सब जति पनि आज यस कार्यक्रममा आउनुभएको विभिन्न चर्चबाट आउनुभएका पास्टरज्यू र अन्य सबैजनालाई र विशेष समाजका प्रमुख जतिजना पनि समाजका आउनुभएको छ सबैलाई सम्बोधनमा राख्दै र विशेष आजको अन्य अतिथिगण अनि साथसाथै वार्ड नम्बर 3 खाली मोडको हाम्रो वार्ड मेम्बर दिदी मनिकाज्यू अनि विशेष डाक्टर राधाकृष्ण स्कुलबाट आउनुभएका प्रिन्सिपल ए सरी टिचर्स है, हाम्रो नरेन काकाज्यू अनि सत्यमज्यू र सबैजनालाई नै एकमुष्टमा सम्बोधनमा राख्दै र आजको यस गुड फ्राइडेको सबैलाई ह्याप्पी गुड फ्राइडे भन्दै सबैलाई गुड फ्राइडेको शुभकामना दिँदै म केही तपाईँको अगाडि केही शब्द, केही विचार र केही अनुभवहरू म पनि साझा गर्न चाहन्छु। हुन त म एउटा मजुवाको एउटा ग्राम पञ्चायत प्रधान, जुन तपाईँले एउटा सपोर्ट सहयोग दिएर यस क्षेत्रमा मलाई एउटा जिम्मेवारी दिनुभएको छ र जति सक्दो र जहाँसम्म हामीले बुझेका छौँ र आउँदो दिनहरूमा अझै पनि बुझ्ने प्रयास र सिक्ने प्रयास गर्ने नै छौँ र त्यो बुझेको आधारमा र जानेको आधारमा जतिकै कुरोहरू हामीले गर्न खोजिरहेको छौँ र गर्दैछौँ, अझै पनि अझै धेरै नै गर्ने हामीमा एउटा प्रयास हामीले गरि नै रहेका छौँ। र विशेष म एउटा बुद्धिज्म धर्मबाट म बिलङ गर्छु है, हामी एउटा बुद्धिज्मलाई हामी मान्ने गर्छौँ। तर जब मैले जहाँसम्म इसाई धर्म अनि साथसाथै प्रभु येशूको जुन स्टोरीलाई हेर्छौँ, उहाँले गरेको कर्मलाई हेर्छौँ, त्यो कुरोलाई जब हामीले एनालाइज गर्छौँ, धेरै कुरा हामीले इसाई धर्मावलम्बीबाट हामीले सिक्ने एउटा मौका पनि पाएका छौँ र सिक्न पनि पर्छ जस्तो मलाई लाग्छ। विशेष गरी अगाडि नै आजको प्रमुख वक्ताले भनिसकेको थिए, हामी सर्वप्रथम हामी मानव जाति हो, हामी मान्छे हौ। मान्छेले मान्छे चाहिँ भन्ने र मान्छेले मान्छेको जिम्मेवारीलाई चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्छ। जुन आज प्रभु येशूले बताउनु भयो, उहाँले कहिले पनि जात धर्म ठुलो सानो भनेर छुटाउनु भएन। कोढ लागेको मान्छेलाई पनि गएर उहाँले निको बनाउनु भयो। त्यस्तै आधारले एउटा जातपात भन्ने केही पनि होइन, सबैभन्दा पहिला चाहिँ मान्छे हो। र यो कुरा चाहिँ मैले जब म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ मैले यो कुरालाई अब हामी त्यही हो, कतिपय कुरामा अब गाउँघरमा सबैमा जातपात भन्ने थियो पहिलाको प्रथामा, अहिलेको समयमा छैन, धेरै मान्छेले बुझिसकेको छ, अहिलेको युवाहरूले धेरै बुझिसकेको छ। हामी पहिला सानोभन्दा हामीले त्यस्तै सुनेको थियौँ, जातपात यस्तो यस्तो भन्ने कुराहरू। तर म जब हामी सानोमा चाहिँ स्कुल छुट्टी भएको टाइममा हामी काम गर्न चाहिँ बाहिर जान्थ्यौँ होइन, पाकेट मनीको लागि अब पैसा रुपियाँ यसो खर्च हुन्छ भने चाहिँ त्यो समय अलिक दुःख पनि थियो। मैले 2005-6 2001को कुराहरू गऱ्यो भने एकदमै दुःख पनि थियो यो समय यो जग्गातिर है। अन्त हामी जाँदाखेरि चाहिँ तल रक गार्डनको छेउमा चाहिँ रोडको कन्स्ट्रक्सनको काम भइरहेको थियो, त्यो समयमा बाटोको काम भइरहेको थियो। हामीलाई चाहिँ चार पाँचजना केटाहरूलाई ढुङ्गा लोड अनलोडमा चाहिँ हामीलाई राखेको थियो। अन्त लोड अनलोडमा चाहिँ हामी गएर ढुङ्गा अनलोड गर्दै थियो, दिनभरि त्यस्तो अब दिनमा है एकदमै घाम लागिरहेको गरमको समयमा शरीरैभरि पसिना पसिना भइरहेको, तिर्खाले भोकले एकदमै हामी सताइरहेको बेलामा चाहिँ त्यो बाटोकै छेउमा चाहिँ एकजना अङ्कल र आन्टी हुनुहुन्थ्यो। उहाँको छोराछोरी पनि थिएन। उहाँ चाहिँ एउटा विश्वकर्मा उहाँको कास्टबाट बिलङ गर्नुहुन्थ्यो र उहाँले चाहिँ बोलाएर हामीलाई सधैँभरि चिनीको चिया एक एक मग दिने गर्थ्यो क्या, एकदम भोकाइरहेको बेला, तिर्खाइरहेको बेला। र हामी चाहिँ चिया पिएर आएर बेलुका कुरा गर्थ्यौँ, आज दिनभरि भोक लागेको, यसो भोकमा बिचरा उहाँ अङ्कल आन्टीले हामीलाई चिया पिलाउनु भयो र कतिजना त गाउँकैले भन्थ्यो, उहाँहरू त यस्तो यस्तो जातको पो है भनेर। तर हामीले सोच्यौँ, जब हामीलाई पानीको जरुरत थियो, जब हामी तिर्खाएको थियो, त्यो समयमा हामीलाई उहाँले तिर्खाएको, हामी भोकाएको देखेर हाम्रो तिर्खालाई मेटाउने काम उहाँले गर्यो भने जातपात चाहिँ केही होइन रहेछ भनेर मैले त्यो समयदेखि नै जातपात भनेर म मान्दिनँ पनि। मेरो घरमा अहिले पनि मेरै छेसुममा पनि जो चाहिँ एउटा हाम्रो अलग्गै छेसुम भने चाहिँ हामीले पूजा गर्ने एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा पनि हामी सबैले एलाउ गर्छौँ। हामीमा त्यस्तो कुनै पनि हामी मान्दैनौँ र मान्नु पनि हुँदैन। यो चाहिँ एउटा प्रभु येशूले चाहिँ त्यो समयमा एउटा शिक्षा दिनुभएको थिएछ र हामीले चाहिँ तीन शिक्षाका आधारमा मानवताले गर्ने कर्म र मानवताले गर्ने जिम्मेवारी के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। हुन त अब मान्छे हो, सबै परिपक्व हुँदैन, सबैमा रिस हुन्छ, क्रोध हुन्छ, घमण्ड हुन्छ, अहङ्कार हुन्छ, व्यभिचार हुन्छ। तर पनि हामीले चाहिँ एउटा मान्छे भएको पछि एउटा मान्छेले गर्नुपर्ने कुरो चाहिँ के हो भने त्यो कुरो फर्ज र दायित्वतालाई चाहिँ जिम्मेवारीलाई चाहिँ निभाउने हामी प्रयास चाहिँ गर्नै पर्नेछ भन्ने मैले पनि बुझेको छु। र म चाहन्छु हामीले अब धेरै ठुलो गर्न नसके तापनि अब अहिलेको युगमा मान्छेले सेल्फ सबैले हाम्रै मात्रै मेरै मात्रै भन्ने एउटा सोच राखेको हुन्छ। मेरोमा ब्याङ्क ब्यालेन्स राम्रो होस्, मेरो नानीहरू राम्रो पढोस्, मेरो घर ठुलो होस्, गाडी होस्, मेरो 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 भन्ने मात्रै एउटा पहिला सबैभन्दा पहिला मेरो मात्रै भन्ने हुन्छ। तर मलाई चाहिँ लाग्दैन हामीले मेरो र मेरो मात्रै भन्ने शब्दले चाहिँ हामी हुँदैन। संसारमा आइसकेपछि हामीले मेरो बाहेक पनि हाम्रो र गाउँको, ठाउँको र समाजको लागि के गर्न सक्छ, मानवताको एउटा जिम्मेवारी के हो, हामीले के चाहिँ पस्किदिन सक्छ, हामीले बाँचेर मरिन्जेलसम्म चाहिँ समाजको लागि चाहिँ के चाहिँ गरिदिन सक्छ, मानवको लागि के गरिदिन सक्छ भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ भन्ने मैले पनि बुझेको छु। र आज जुन आधारमा माउन्ट जाइन हिमालयन चर्चले यो कार्यक्रमको आयोजना गर्नुभयो, धेरै राम्रो कुरो गर्नुभयो। आज यहाँ गुड फ्राइडेको शुभ दिन यो कार्यक्रमलाई मनाउने मात्रै गरेनौँ, तर चर्च, गुम्बा, मन्दिर भन्ने कुरो चाहिँ ज्ञानको एउटा सोर्स हो नि। एउटा यस क्षेत्रबाट चाहिँ, यस चर्चबाट चाहिँ एउटा ज्ञानको सृष्टि भएर जान्छ। त्यो ज्ञानले चाहिँ अन्य जस्तै मण्डलीको लागि मात्रै नभएर अन्य व्यक्तिलाई पनि त्यो ज्ञान चाहिँ दिएको हुनु पर्यो। त्यो ज्ञानले चाहिँ परिवर्तन ल्याएको हुनु पर्यो। जुन आज सही ज्ञान र तपाईँले एउटा बाटो चाहिँ सायद मलाई देखाएको जस्तो लाग्छ, किनकि यो चर्चको प्रोग्राममा तपाईँले समाजको लागि एउटा सम्मान दिने काम गर्नुभयो, जसले चाहिँ विगतको दिनहरू, विगतको समयहरूमा चाहिँ हाम्रो क्षेत्रको लागि चाहिँ कति दुःख गरेको थियो। आजको टेक्नोलोजीको समय हो, धेरै कुरो पाउन सजिलो छ, धेरै अध्ययन गर्न सजिलो छ। तर त्यो समय न त गाडी थियो होला, न त बाटो थियो होला, न त बत्ती थियो होला, तर त्यो समय पनि हाम्रो पुर्खौहरूले चाहिँ एउटा समाज निर्माण गर्नुको लागि कति कष्ट गर्नुभयो, समाजको लागि कति कामहरू गर्नुभएको थियो होला भन्ने त्यो कुरोलाई चाहिँ आज तपाईँले झल्काउनु भयो र उहाँलाई सम्मान दिनुभयो। यही नै एउटा बाटो पनि हो, सही बाटो जस्तो लाग्छ। हामीले बुझ्नुपर्छ कि हाम्रो क्षेत्रमा धेरै हाम्रो नेपाली जातिले चाहिँ अब सोसियल वर्क गर्नु पनि छोडिसकेको छ। समाजमा हेऱ्यो भने अब झन् नयाँ जेनेरेसन त पुरा डर लाग्छ जस्तो लाग्यो। र हामी चाहिँ अब आज जस्तै हाम्रो जति पनि बुजुर्गहरू छ, उहाँलाई हामीले रेस्पेक्ट गर्न सिकेका छौँ, सम्मान दिन सिकेका छौँ, उहाँहरूसँग बसेर बोल्ने हामीमा एउटा आदत छ, उहाँ एउटा एडजस्टमेन्ट भन्ने हामीमा छ। तर हामीले जब आउँदो जेनेरेसनहरूसँग कसरी चाहिँ हामी एडजस्टमेन्ट हुनु, जब हामी पनि 60-70को वर्षको पुग्छौँ, 80 वर्षको पुग्छौँ, त्यो टाइममा त्यो जेनेरेसन त पखाटी अब न्यू जेनेरेसनहरू हाम्रो बात हाम्रो विवाद मिल्छ होला, हाम्रो तरिका मिल्छ होला भन्ने हामीलाई पनि प्रश्न चिन्ह कहीँ न कहीँ बसिरहँदाखेरि हामीलाई त्यो कुराहरूले सताउने गर्छ। तर यसरी नै तपाईँले पनि सही कुरो सही समयमा सिकाउँदै गयो भने मान्छेले अवश्य नै सिक्छ। हामीले सिकाउनु पर्ने चाहिँ आउने जेनेरेसनलाई हो। समाजमा सोसियल वर्क किन जरुरी छ, सोसियल वर्क गर्नु किन जरुरी छ, एकअर्कालाई इज्जत इमान गर्नु किन जरुरी छ, ठुलोको आदर गर्नु किन जरुरी छ, यो कुरो चाहिँ हामीले घर परिवारदेखि, मण्डलीदेखि, समाजदेखि हरेक कुरोलाई सिकाउन जरुरी हो नि त। नभए अगर यही कुरा मेटेर गयो भने चाहिँ हामीले कुनै कुरोको अस्तित्व नै रहँदैन। भोलिको दिनमा तपाईँ हाम्रो जेनेरेसन त खतरा भयो भयो, हाम्रो कुनै संस्कार बिनाको हामी मान्छे हुन्छ।
किनकि त्यो भइ पनि रहेको हामीले कहीँ न कहीँ देखिरहेका छौँ, तर यो कुरोलाई हामीले रोक्नुपर्छ। अब टेक्नोलोजीको जमाना भन्छ, मोबाइल फोनमा मात्रै नानीहरू व्यस्त छ, तर तपाईँहरूले प्यारेन्ट्सहरूले यो कुरालाई याद राख्नुहोस्। यस्तै कुराहरू समाजले होस्, सङ्घ संस्थाले होस्, म त हरेक समय मनिका दिदीसँग पनि कुरा गरिरहन्छु। मनिका दिदी एक मण्डली हुनुहुन्छ है, उहाँको एउटा अलग्गै, अब उहाँ इसाई धर्मको, म एउटा बुद्धिज्म हो। तर हामी कुरा गरिरहेछ जब प्रधानले, जब वार्ड मेम्बर, हामी कुरा गरिबस्छौँ। तपाईँहरूले समाजले होस् चाहे जति पनि सङ्घ संस्थाहरू छ, एउटा कुरा भन्छु, तपाईँले माइन्ड नगर्नुहोस् है। मैले मेरो एउटा जिम्मेवारीले म भन्न चाहन्छु, जति पनि समाज छ, सङ्घ संस्थाहरू छ, तपाईँको हरेक प्रोग्राममा होस्, हरेक सन्डे होस्, हरेक पूजा आराधनामा होस्, 1 घन्टा तपाईँले चाहिँ फाल्टो टाइम दिनुहोस्, जो चाहिँ नानीहरूलाई कतिपय विषयको सब्जेक्टमा चाहिँ पढाइदिनुहोस्, ज्ञान दिनुहोस्, जो चाहिँ निड छ, जरुरी छ यो समयसम्म। जो चाहिँ समाज के हो, समाजमा के जिम्मेवारी छ, समाजमा के के, समाज किन जरुरी छ भन्ने कुरो चाहिँ हाम्रो जेनेरेसनलाई सिकाउनु जरुरी छ। बुझेकै छैन समाज भन्ने। अब अहिले बफेमा राखिदिन्छ नानीहरूलाई, बफे चिसो भइसकेको हुन्छ, त्यति नै उभि नै रहेको हुन्छ। अब सघाउनु आयो भन्दा आउँछ, बाबुआमाले चाहिँ पठाउँछ, जा त गएर सघाएर आइज है भने हुन्छ भन्छ। तर नानीहरू चाहिँ देखाएर जस्ट गएर फर्मेलिटीको लागि पनि सघाउन आएको हुन्छ। घोचा काट्ने, ब्रेडा बनाउँछ, बिचरा जति पनि हाम्रो एबभ देम 30, 35देखि उँभोकोहरू मात्रै हुन्छ। एबभ अन्डर 30को देखि चाहिँ म त्यति साह्रो कुनै कुरोमा सिरियसली जस्तो लागेन। त्यो भने तपाईँ हामीले गर्नुपर्ने हो, हो कि होइन भन्नुहोस् त? किन सिरियसली पान्छ र यसले गर्दाखेरि कुनै पनि विषयलाई होस्, तपाईँले 1 घन्टा चाहिँ नानीहरूलाई अध्ययन गराउने। जस्तो मानिलिउँ एउटा कुनै सब्जेक्ट आधार कार्ड कसरी बनाउनु, त्यो आधारमा तपाईँले सिकाइदिनुहोस्। पञ्चायत व्यवस्था के हो, पञ्चायतमा के के कागजपत्र कसरी बनाउँछ, त्यो विषयमा 1 घन्टा सिकाइदिनुहोस्। यो कुरो चाहिँ हामीले प्र्याक्टिकली कुरोमा हामीले काम कुरो गर्दै गएन भने हाम्रो समुदाय एकदमै के भएको छ भने छोडिएको छ। हाम्रो नानीहरूले सबै कुरो बिर्सिसकेको छ। अब मिन्स थाहै छैन नानीहरूलाई। पढ्नु त पढ्दैछ सबैजना नानीहरू, खुसी कुरो, तर गर्नुपर्ने कतिवटा प्र्याक्टिकली कुरोमा नानीहरू पछि पनि भइरहेछ। र यसले गर्दा म चाहन्छु, मेरो जति पनि हाम्रो एल्डर्स बाबाहरू हुनुहुन्छ, पास्टर बाबाहरू हुनुहुन्छ, तपाईँहरूले पनि प्रत्येक सन्डे होस् या जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, समाजहरू छ, तपाईँले 1 घन्टा 1.5 घन्टा चाहिँ मजाले क्लासै दिनुहोस् कुनै विषयमाथि चाहिँ। त्यो गरेर भने मात्रै अलिकति हामीले कतै आउने समाजहरूमा केही परिवर्तन हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। र हुन त मैले अब धेरै ज्यादै बोलेँ होला है, यो एउटा मेरो पनि एउटा अनुभवमा मैले बोलेको है। र यसले गर्दाखेरि आजको यस कार्यक्रममा तपाईँले हामीलाई पनि धेरै सम्मान दिनुभयो, यसको लागि एकदमै धन्यवाद छ है। मलाई एकदमै खुसी लाग्यो जुन आज यस चर्चबाट जुन कुरो तपाईँले गर्नुभयो एकदमै सराहनीय छ। यसरी नै सबैजनाले सबै समुदाय सबै जातिमा हामीले गर्दै जानुपर्छ। हाम्रो मान्छेलाई, हाम्रो ठाउँलाई नयाँ तरिका र नयाँ दिशामा लानुपर्छ है। र यति भन्दै सबैजनालाई मुस्टमा फेरि पनि म धन्यवाद दिँदै है, र विशेष गरी चर्चको जति पनि हाम्रो चर्चका पास्टरज्यू अनि सबैलाई फेरि पनि धन्यवाद दिँदै र आजको जति पनि यस कार्यक्रममा आउनुभएको सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।